तान भाइ, तान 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 तान। विश्वको सबैभन्दा अग्लो ठाउँमा चाहिँ भएको मान्छेको बस्ती भनेको छ होइन। अनि हिउँ परिरहेको क्या, योभन्दा अमेजिङ एक्सपिरियन्स के हुन सक्छ? Hello guys, good morning. Dolpa adventure राइडको सिरिजको आज डे 4 भइसकेको छ गाइज। घर छोडेको पनि आज 4 दिन भइसकेको छ। 2 दिन भयो घरमा कन्ट्याक्ट हुन नभएको। अनि आज हामी पनि भेरलमै छौँ, डे 4मा पनि भेरलमै छौँ। सुरुको दिन चाहिँ हामी पोखराबाट सान्तक आयौँ। सान्तकबाट हामी यो जुन अप्ठ्यारो बाटो थियो त्यो बाटोसँग आयौँ। त्यसपछि बेलुका बस्न यहीँ आयौँ। त्यसपछि भोलिपल्ट गयौँ, बाइक निकाल्यौँ। अनि बाइक निकालेर यहाँ ल्यायौँ हिजो। अनि आज यहाँ छौँ गाइज। अनि हेर्न सक्नुहुन्छ ल, यी यस्तो जमिरहेको यहाँ। यसको हाइट चाहिँ लगभग सी लेभलबाट 46,000को लेभलमा छ क्या हो। 4600 समुद्री सतहबाट यो ठाउँको लेभल चाहिँ 4600को लेभलमा छ होला। अब हामी यताबाट जाने, अप्पर डोल्पा जाने यताबाट हो। अनि अलि उता गएपछि त्यहाँबाट चाहिँ अहिलेसम्म हामी मुस्ताङमा छौँ है। फेरि यहाँबाट उता गएपछि बोर्डर आउँछ, त्यहाँ चाहिँ 5000 मिटरको हाइट छ फेरि त्यो चाहिँ है। अनि बाइक यस्तो भएको छ ल, देख्न सक्नुहुन्छ। यता फेरि चाइनिज बाइक छ। त्यही गाइस। अनि मेरो स्वास्थ्य चाहिँ दिनका दिन बिग्रिरहेको छ, बिग्रिरहेको छ है, के भए हो। ल त्यही हो गाइस, आज हामी डे 4मा छौँ। I hope सबै सिरिजहरू हेर्नुभयो होला, डे 1, डे 2, डे 3, आज डे 4 हो। सबै सिरिजहरू हेरिदिनु होला। यति दुःख गरेर तपाईँहरूलाई कन्टेन्ट देखाइरहेको छौँ, आफ्नो ठाउँलाई प्रमोट गरिरहेको छौँ, आफ्नो रिमोट ठाउँहरूलाई चाहिँ प्रमोट गरिरहेको छौँ आफ्नो तरिकाले। त्यही हो गाइस, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो ल, अहिले एकछिनमा फेरि भेट्नुपर्छ है त। अनि यो ठाउँमा चाहिँ फेरि नेटवर्क नै छैन, अनि प्रपर टोइलेटहरू पनि छैन, यस्तै पाखातिर गर्ने हो है। त्यही हो गाइस ल, अब हामी एकछिनमा यताबाट हिँड्छौँ। ल एकछिन म यसो पिसाब सिसाब फेर्छु, मुखसुख धुन्छु, अनि त्यसपछि भेट्नुपर्छ। यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो सान्ताकमा बसेको दिदी चाहिँ, त्यो दिदी चाहिँ बहिनी, उहाँ चाहिँ दिदी हो अरे। सबै एकदम क्युट हुनुहुन्छ, एकदम गुड हुनुहुन्छ। त्यही गाइस, अहिले एकछिनमा भेटौँला है त। यस्तो बरफै जमी, बरफै हुन्छ यहाँ चाहिँ। अनि यता चाहिँ यस्तो दामी हिमाल छ, हेर्नु न, बवाल हिमाल छ है, बवाल हिमाल छ। यहीँ माथि पनि यस्तो छ होइन। यता यस्तो डाँडा छ, ल्यान्डस्केपहरू खतरा छ। यताबाट जाने हामी चाहिँ। ल गाइस, मैले चाहिँ बाइक यस्तै राखेको थिएँ है, जे होस् चिसोले नहानोस् र ब्याट्री स्टार्ट हानोस् भनेर। ओके गाइस, अघि भन्छ अलिकति बेटर फिल गरिरहेको छु मैले। अनि अहिले हामी झोला पनि प्याक गरिसक्यौँ। मेरो बाइकले चाहिँ स्टार्ट हानेर तेल अफ रहेछ, स्टार्ट गरिरहेको छु। अटो चोक्नी जोडाएको छैन। अनि हाम्रो यहाँ साहब हुनुहुन्छ, फेरि मिस्त्री साहब हुनुहुन्छ, उहाँले सब थाहा हुन्छ, बाइक एक एक थाहा हुन्छ। अटो चोक जोडाएर अनि त्यो स्लोप पनि अलिक बढी गढाएर ट्याकटुक गरियो। अनि मैले र यहाँ ग्राभिटी दाइले हामीले यहाँ ट्याक्क बाइक स्टार्ट गरियो। अनि हिजो हाम्रो सहयोग गर्नु हुने दाइ, ल दाइ धेरै धेरै धन्यवाद है।
ल ल, धन्यवाद सर।
तर यहाँ यस्तो हुँदो रहेछ क्या, त्यो दिनमा टाउको नदुख्दो रहेछ, त्यो चिसोले राति लास्ट दुख्दो रहेछ क्या। मलाई घुमाएर वागा जस्तो भयो, म अस्तिबाट ठिस भएको।
त्यस्तो हुन्छ।
तर एउटा कुरा ठिक भयो नि तिमीलाई, किनकि हामी 2 दिन चाहिँ यहाँ स्पेन्ड गरियो नि, यो टेम्परेचरमा तिम्रो शरीर अब फिल।
उता गएपछि त्यति हुन्न नि दिदी है, यहाँको जस्तो अलिक जाडो त्यस्तो हुन्न होइन?
त्यस्तो हुँदैन।
यहाँ उता हुँदैन धेरै।
यही मात्र टाउको दुख्ने ठाउँको।
हो।
यहाँ धेरै आएको हो नि त।
ल त्यही हो ल। अब यहाँ यिनी कफी हान्दैछन् कि रे, कफी हानौँ भनेको फेरि जान अलिक खराब हुन्छ क्या, त्यसै शरीर थाकिरहेको छ, इनर्जी ल्याइदिए जस्तो लाग्छ कि यो कफीले। ल त्यही हो है, यो चिया है, यो स्पेसल चिया। दिदी यहाँ के के मिसिया हुन्छ ल भनिदिनु त।
घिउ, घिउ।
के को घिउ हो?
घिउ।
के को?
बाख्राको, चौरीको।
बाख्राको चौरीको घिउ अनि?
अनि त्यो अर्को चाइनाबाट चिया हुन्छ नि, चिया। त्यो मिसिएर।
ल ए खतरा हो केटा, म त जान्छु नि चिया त खाना खाँदैन, खतरा चिया।
सबभन्दा मिठो हाम्रो गाउँमा।
चलिन्छ, मिठो छ।
ल म पनि एउटा अन्डा खाना पाऊँ?
हजुर?
अन्डा खाना पाऊँ?
अँ, खानु खानु। ल अब।
अब खाजा खान्छौँ अनि निक्लिन्छौँ हामी। ल दिदी गयो, फर्किने बेलामा आउँछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, यति मजाले केयर गरिदिनु भयो, खाना दिनुभयो। गाइजहरू तपाईँ पनि आउँदै हुनुहुन्छ, यहाँ बस्नु होला बहिनी है। धेरै धेरै धन्यवाद। फर्किने बेला हामी पस्छौँ है। ल ल गाइस, हामी चाहिँ अब यहाँबाट जान्छौँ। ए आउँदैन है, नम्बरै हुन्न यहाँ त है। ओके टोके सिग्नल नम्बर 1 होइन। ल दाइ ल, अब चाहिँ हामी यो मुस्ताङ र डोल्पाको बोर्डरमा पुग्छौँ होइन गाइस। अनि लगभग 5000 मिटरको हाइटमा छ के डोल्पा र मुस्ताङको बोर्डर। अहिलेसँग हामी मुस्ताङमै छौँ है गाइस, तपाईँहरू नझुकिनु होला। अलि अगाडि रहेछ उकालो चाहिँ, अब रन्किँदै जानुपर्छ यहाँबाट त। तान भाइ तान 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 तान। हजुर अब हामी त झन् यहाँ यो 4045को हाइट हो, अब अगाडि चाहिँ 5000कोमा हो कि गाइस। तानेन गाइस, म धकाल्छु अब। तान्ला कि नतान्ला? अँ हल्का साइड गरिदिनु न, साइड गरिदिनु। यहाँसँग आयो, यहाँबाट तान्दा तान्नु। अनि त नि यताकोले तान्छ अरे। यो 220 सिसीको। अँ है। Look at the view guys. यो चाहिँ पेरोल र यता डोल्पाको बोर्डर साइड हो। यसको हाइट चाहिँ म्याक्सिमम् समुद्री सतहबाट 5000मा छ। मेरो ड्युटी गार्डहरू तल आउँदैछन्। अनि पिकअप भनेको मट्ठै छ, बाइकले पिकअप दिन्न, किनकि हामी एफआईवाला बाइक होइन कि। अहिलेसम्म यहाँ जति पनि बाइक स्कुटर आएको छ सब एफआईवाला हो। हाम्रो चाहिँ यो एफआई होइन, हाम्रो कार्बोरेटर बाइक हो। कार्बोरेटर बाइक यतिको लेभलमा आउनु अलरेडी हिस्ट्री हो क्या। 5000को लेभलमा ल्याउनु भनेको नै हिस्ट्री हो गाइस। अलिकति माथि उकाल्छु म, अनि त्यसपछि मजाले भिडियो गरेर तपाईँहरूलाई देखाउँछु है त। ल गाइस, पुरै हिउँै हिउँ हो। ला हिउँमै फसियो झन् यार, हिउँमै फसिरह्यो भने यताबाट हाल्छु भने हिउँमै फसियो। कस्तो दामी भ्यू यार, हिउँमै फसियो गाइस, हिउँमै फसियो भने अब झरेर हल्का पुस गर्नुपर्छ, उक्लिन्छ कि उक्लिन फेरि। यो त झन् लास्टै पुरानो बाइक हो। ए गाइस भ्यू, दाइहरूको कुरा अनुसार त उता पनि बरफै बरफ छ भाइ भने जस्तो कुरा छ कि। आऊ मेन उता हो कि पोइन्ट। ए ए ए हो, यतिको सम्म भएर यतिको तान्ने त मस्त इजी हुन्छ नि गाइस। डोल्पा आइन्न कि भनेको लगभग आयो यार। ला बाटो उता रहेछ, बाटो उता रहेछ गाइस, बरफ यस्तो उठ्या उक्लिन्न कि, बरु यता त उक्लिन्छ नि त, डाँडा डाँडै भयो नि। तान मेरो भाइ, तान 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 तान। ए गाइस ठाउँ हेर्नु ठाउँ, हट आमामामा। हेलो दाइहरू, के भन्छ रे यो ठाउँलाई दाइ?
यो ठुजे लेक भन्छ, ठुजे लेक पास भन्छ, ठुजे पास।
ठुजे पास। यो मुस्ताङ र अप्पर डोल्पाको बोर्डर है। यसको हाइट चाहिँ कति, 5000? अगाडि हो कि यता हो ठ्याक्कै बोर्डर? यहीँ हो। ए लाप्चे। ए होइन, अर्को एउटा भिडियोमा चाहिँ 5000 भन्थ्यो कि यहाँको हाइट। ए अँ ए तपाईँहरूको बाइक त मस्त तान्छ है।
एउटा बाइक 16 वर्ष पुरानो, फाइनली दाइ। एउटा बाइक 16 वर्ष पुरानो, एउटा 12 वर्ष 14 वर्ष पुरानो, एउटा 10 वर्ष पुरानो त्यस्तो हो कि।
अहिलेसम्म उता पोखराबाट ल्याउने बाइक स्कुटरहरू चाहिँ सबै एफआईवाला थियो क्या। हामी मात्रै फर्स्ट मान्छे हो जो चाहिँ कार्बोरेटरवाला लिएर आएको क्या।
फाइनली we are in हाम्रो तपाईँको ठाउँमा आइपुग्यौँ। बल्ल तल्ल।
ल ल दाइ, धेरै धेरै धन्यवाद। अस्ति आएको 2 दिन बाइक तान्नै लायो, मान्छे हालेर 6जना मान्छे हालेर बाइक तानियो, लोत पर्यो। यो त नेट सेटको नेटहरू छ कि छैन दाइ? फोन गर्नु मिल्ने नेटहरू छर्काभन्दा उता छ? ए छर्कामा छ। अब यहाँभन्दा उतापट्टि कुन गाउँ आउँछ? छर्का। ए छर्का। ए दाइले त खतरा स्टिकर टाल्नु भएछ नि त म गुरुङको। दाइ मेरो स्टिकर टाँसिदिउँ, यहाँ एउटा टाँस्नु भएर चाहिँ तपाईँले, म टाँस्छु है दाइ है, प्लिज प्लिज दाइ है, म टाँस्छु, एउटा टाँस्छु म दाइ प्लिज। तपाईँ त अब यतातिर हिँडिराख्ने मान्छे, यस्तो हाइटमा हिँड्ने मान्छे होइन, मेरो स्टिकर यहाँ टाँस्दा चाहिँ दामी हुन्छ क्या। रुक्नु दाइ है, म एउटा टाँस्छु, म दाइको बाइकमा टाँसिदिन्छु। हाम्रो म गुरुङ दाइको पनि स्टिकर रहेछ क्या यहाँ चाहिँ, हाम्रो म गुरुङ दाइको पनि रहेछ यहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ। कहाँ भेट्नुभयो उहाँलाई चाहिँ?
उहाँहरू चाहिँ पोहोर आएको थियो।
अँ
अनि बाइक चाहिँ त्यहाँ एउटा बाइक बिग्रेको थियो क्या।
अँ बुलेटमा आउनुभएको थियो कि उहाँहरू?
अनि पछि उहाँहरू आउनु सकेन, यो चाहिँ टाँसिदिनु भनेर मैले।
ल दाइ म टाँस्थेँ है एउटा है, गाह्रो नमान्नु है दाइ है।
गियर चाहिँ फरक हुन्छ है, गियर मात्रै फरक हुन्छ, अरू एउटा
गियर चाहिँ कस्तो हुन्छ दाइ?
यस्तो त्यो मुनि अलिक खिच्ने हुन्छ क्या।
ए झ्यामी झ्याम मुनि थियो नि। टाँस्थेँ। ल हाम्रो यहाँ अप्पर डोल्पाको दाइको बाइकमा चाहिँ हाम्रो म गुरुङ दाइको अनि मेरो स्टिकर अनि हाम्रो एमबिए भ्लग्सको है। ल तपाईँहरू आउँदै हुनुहुन्छ भने दाइलाई भेट्नुभयो भने ट्यागको फोटो खिचेर मलाई ट्याग हान्नु होला इन्स्टाग्राममा। ल धन्यवाद दाइ है। हुन्छ ल गाइस, जे होस् हिस्ट्री बनाइयो हामीले चाहिँ होइन। मैले सोचेको पनि थिइनँ लाइफमा कहिले पनि 5000 मिटरको हाइटमा चाहिँ मैले बाइक चलाउँछु, मेरै 220 चलाउँछु भनेर। Thank you so much मेरो बाइकलाई पनि होइन, अनि thank you so much मेरो फ्यामिली, मेरो वाइफ, मेरो पिआरएस फ्यामिली, मेरो सपोर्टर, मेरो बेस्ट विसरहरूलाई चाहिँ म धेरै धेरै माया र धेरै धेरै सम्झिन चाहन्छु। झन् घर र मम्मीलाई र बुढीलाई फोन नगरेको त आज कति दिन भयो भयो यार। Welcome to Dolpa भनेर लेखेको छ। बोर्डहरू चाहिँ यो चेन्ज गरिदिनु होला है, को हेर्दै हुनुहुन्छ प्लिज यो बोर्डहरू चाहिँ चेन्ज गरिदिनु होला। बोर्ड चाहिँ त्यति देखाएको छैन होइन, यो बोर्डहरू चाहिँ चेन्ज गरिदिनु होला है। आमामा बब्बालै ठाउँ क्या अब हिउँ हिउँ यार, बाइक त चिप्लेला यार फेरि। हिउँ हिउँ हो गाइस बाटैभरि। त अप्पर डोल्पा भन्दा भन्दा ल अप्पर डोल्पा छिरियो गाइस। हेर्नु त बाटैभरि हिउँ हिउँ, टाउको दुखिरहेको गाइस मलाई फेरि, बोल्न पनि सकिरहेको छैन यार म त।
यो हिउँले कस्तो आँखा हानेको गाइज, म त गगल्स लगाउँछु यार। ए गाइज यो खोला त होला है, यस्तो सुकेको हेर्नु न, पुरै बरफ भएर बसिरहेको क्या। यो खोलै त होला हेर्नु त, ड्याममा पुरै जमेको क्या। हेर्नु न गाइज बरफ बरफ बरफ, लाइफमा फर्स्ट एक्सपिरियन्स बरफ बरफ चलाइरहेको। कस्तो चिप्लेको यार। सरक सरक अरे राजा रे सरक सरक भने जस्तो यहाँ पो सरक सरक सर्किरहेको त। के हो यो बाटो यार, साइको हो त बाटो गाइज यार, हेर्नु त। आमामामामा ए राम खाल्टो। ओइ ला आउनुपर्छ यार, आउनुपर्छ यार। म अगाडि ब्रेक हान्छु है ल। तिमीलाई उतार्नुपर्छ। साइको साइको बाटो यार। हो तिमीलाई पर्दैन? ए ल ल हुन्छ ल। साइको बाटो। ला अन्त ओइ जाउँ जाउँ। गाइज यार साइको साइको बाटो साइको। यो लास्टै के गाइज, बरफै बरफ यार, यहाँ पुरै जमेर बसिरह। बाटो चाहिँ तपाईँको पेरोल कटेपछि चाहिँ अलिकति माथिसँग चाहिँ उकालो छ, त्यसपछि यता त फिलिलै बेला बेलामा चाहिँ अब त्यो खोलाहरू चाहिँ हल्का बरफ भएर बसिरहेको छ, नभए बाटो चाहिँ फिलिलै छ है गाइस, बबाल छ। हेर्नु त कस्तो दामी बाटो। बाटो डाँडाकाँडा त यस्तो दामी गाइस, हेर्नु न यस्तो बाटोमा होइन, लगभग 45देखि 4000 मिटरको हाइटमा बाटो सलल्ल यस्तो सानो टाइपको बाटो, अनि यता पहाड बिच बिचमा हिउँहरू होइन, मस्त बाइक चलाउनु पाउँदा त क्या अब बबालै क्या, बबालै फिल हुने क्या गाइस। हेर्नु न क्या दामी छ ठाउँ, ल हेर्नु त ठाउँ बाटो। तर यहाँ एकदम केयरफुल भएर चलाउनुपर्छ, अलिकति टर्निङहरू जस्तोमा चाहिँ डिलतिर स्वात्तै जानु खोज्छ कि बाइक, किनकि साँघुरो छ नि त बाटो। मस्त आइरहेको यार। आज 4 दिनको दिनमा चाहिँ पेरोलबाट बल्ल आज माथि आयो गाइस यार। I hope सबै डे 1 डे 2 गरेर राखिदिएको छु मैले भिडियोहरू, सबै हेर्नुभयो होला। हेर्नुभएको छैन भने पहिला डे 1 डे 2 डे 3 हेर्नु होला। झन् त्यो डे 2 र डे 3 चाहिँ लास्टै हार्डेस्ट छ, हेर्नु होला गाइस है। अनि यस्तो दुःख गरेर अब यस्तो हिडन प्लेसहरू, अब रुरल प्लेसहरू, अब नेपालको अलिकति भनौँ न रिमोट एरियाहरूलाई चाहिँ यसरी अब हामी जस्तो अब हामी त्यस्तो ठुलो क्रिएटर त नहौँला, तर यसरी हाम्रो आफ्नो बलभुतोले यत्रो आफ्नै कुनै स्पोन्सर बिना नै यसरी आफ्नै खर्चमा यसरी आएर यसरी अब ठाउँहरू देखाएछ हजुरहरूको लागि भनेर है। प्लिज सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जे जे गर्न मिल्छ गरिदिनु होला है त। धेरै मान्छेहरूसम्म पुऱ्याइदिनु होला यो भिडियो चाहिँ ल। तिनवटा तिनवटा टुटान्टी, एउटा ओल्ड मोडल टुटान्टी। ओए महाकसम ठिक छ त यार बाटो त यार। आछु खुट्टामा परिगयो नि, तर पिकअप चाहिँ दिइरहेको के यतातिर चाहिँ, किनकि सिधा पनि छ। भाइ ल, यहाँ भाइलाई भेटियो हामीले, अस्ति हामीलाई सहयोग गर्ने भाइ है ऊ चाहिँ।
उतै गएर सकाइन्छ नि, भेटौँला नि।
ल ल।
ल है, फर्कामा बस्छ नि होइन?
अँ। बाटो दामी रहेछ, बाटो सजिलो रहेछ।
अँ, त्यो पेरोलबाट अलिकति माथि आउने बेलामा त तानेन।
त्यहाँबाट पानीबाट मात्र आउँदैछ, उताबाट।
यहाँ पानी, म त यता कुनादेखि आउने, यिनीहरूलाई बाटो आउँदा पानीबाट हाल्नु जान्छ।
जाउँ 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 जाउँ।
यहाँबाट त पानी नटेर्नु, त्यहाँ ठुलो ठुलो पानी छ।
ल।
उता पुल मात्र छ। यहाँबाट एउटा पुल भेट्छ, उता पानी तल छ, त्यो एउटा यो पानी भेट्छ है। त्यहाँबाट पनि माथि झुलुङ्गे पुल छ त्यो लामो, त्यहाँबाट जाने हो।
ए ल ल, हुन्छ हुन्छ। हाम्रो बाइकहरू चाहिँ यताबाट तार्नुपर्छ। यहाँ दाइलाई सोधौँ कति टाइम लाग्छ भनेर छार्का भोट पुग्न। यो उकालो रहेछ यार, यहाँ तान्दै तान्दैन यार। छार्का भोट पुग्नु कति टाइम लाग्छ भनेर दाइलाई सोध्नु पऱ्यो। दाइ, छार्का भोट पुग्नु कति टाइम लाग्छ? आधा घन्टा पुगिन्छ है। बाटो उकालो हो, तान्ला नि बाइकले है। ल हस्, धन्यवाद धन्यवाद दाइ। ल, आधा घन्टा पुगिन्छ अरे। ए मिठो है पुल चाहिँ। ल के भयो, लट्यो? रुक रुक, म धकाल्छु रुक। के ब्याक गरेर यताबाट हाल्ने? अँ धकालौँ ल। रुक रुक रुक। ल है, हल्का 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 गयो। को चिसो पानी आमा, यहाँ थाकिहालिन्छ गाइस, एकैछिन एकैछिन थाकिहाल्छ। मलाई सन्चो नि भएन, झन् थाकिहाल्छु म त। 3-4 दिन भयो बाइक राम्रोसँग गुडाउनु नपाएको, यिनीहरूलाई मस्त भइरह। यस्तो त डेन्जर डाँडा हेर्नु न गाइस, आमा हो। ए मिठो ठाउँ आयो त। हामी यो खोला त नतर्ने, अब झुलुङ्गे पुलबाट तर्नुपर्छ यार। झुलुङ्गे पुलबाट पो तर्न मिल्छ मिल्दैन, मिल्छ होला सायद, मिल्छ मिल्छ। हामी यता झुलुङ्गेबाट चाहिँ तर्नुपर्छ है। बाइकहरू सबै यताबाट तर्दो रहेछ। तान मेरो भाइ तान, बस। ए पुल कस्तो हल्लियो क्या। बस। म त झुक्किएको के, झुक्किएछ यताबाट जान लागेको, यताबाट तर्नु पर्दो रहेछ। त्यही होइन छार्का बोट? ए हुन्छ हुन्छ। के गर्नुभएको हजुरहरूले यो? के हो यो? ए बाख्राको मल हो। हुन्छ हुन्छ। अहिले एउटा साथी आउँछ, पछाडि आउँदा यताबाट हो भनिदिनु है। ल हस् हुन्छ। पोखराबाट आएको हामी, पोखराबाट। अँ ल हुन्छ। गाइस अहिले फाइनली हामी चाहिँ यहाँ छार्का भोट आइसक्यौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ, the world highest human habitations भनेर लेखाएको छ। यो चाहिँ विश्वको सबैभन्दा अग्लो ठाउँमा चाहिँ भएको मान्छेको बस्ती हो भनेको छ होइन। अनि मिटर चाहिँ 4350 मिटरमा छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ एउटा त्यही गाइजी पछाडि छ छार्का भोट चाहिँ है।
आयो जो सुख दुःख गरेर एकदम आनन्द भयो, टाउको दुखिरहेछ। टाढामा चाहिँ फोटोसोटोहरू खिच्यौँ। ल अप्पर डोल्पाको यो छार्का बोर्ड, यो चाहिँ वर्ल्डको सबैभन्दा अग्लो ठाउँमा भएको मानव बस्ती है। अनि यो खोला चाहिँ माथि र अग्लो हो, माथि नै बगिरहेको यार। ल यहाँको घरहरू चाहिँ के कस्तो छ यसले हेर्न सक्नुहुन्छ। अनि यहीँ हो यार स्कुल पनि भएको, ऊ चाइनिज बाइक, ऊ चाइनिज रोड बाइक यार। ल यहाँको बस्तीहरू, यहाँको धेरै व्यापार व्यवसाय चाहिँ चाइनासँग हुन्छ है। ए तिनजीमा गाउँ छ? कति टाढा छ? 4 घन्टा लाग्छ है। आमा भनेपछि त धेरै टाढो रहेछ है। यहाँ होटलहरू छैन? ए रुक्नु है, हाम्रो यहाँ 3 जना आएको क्या हामी। अँ त्यहाँ पेरोलबाट बाइक निकाल, पेरोलभन्दा तलबाट बाइक निकाल्यो, 2 दिन लाग्यो। अँ आउँदै हुन् साथीहरू। अँ हामी, म त पोखराबाट, त्यो दुईवटा साथीहरू चाहिँ बागलुङबाट हो। अँ योभन्दा अगाडि पनि आएको थियो बाइक स्कुटरहरू। ए हुन्छ हुन्छ। ल बाइक यता राखौँ, खाजा खाऊँ यार, भोक लागिसक्यो मलाई त यार। हजुरको नाम भनिदिनु त एकचोटि।
पाल्जुम गुरुङ।
अनि हजुरको यो होटलको नाम?
याक होटल।
याक होटल है। ल हामी छार्काबोटको याक होटलमा आएको छौँ। अनि यहाँ को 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 ए स्टिकरहरू टन्नै रहेछ केटा, को कसको हो। अनि यस्तो दामी क्या हामीतिर, ल हेर्नु न यो बुट्टाहरू होइन, यस्तो दामी छ। हामीतिर यो टुङ्ना, टुङ्ना होइन दिदी हो? ल टुङ्ना हेर्न सक्नुहुन्छ, दिदीको फोटो रहेछ क्या यहाँ चाहिँ, जमानाको फोटो रहेछ क्या हो। बबाल ठाउँमा आयो। ल याक होटलमा छौँ है गाइस हामी चाहिँ। अनि हाम्रो हेर्ने कथाको स्टिकर पनि छ यहाँ।
त्यो केटा।
कुकुर लिएर ए ए, भित्र छ स्टिकर?
लिएको त भित्र छ नि।
ए हुन्छ हुन्छ। ल यो हो याक होटल हो। यहाँ याकको टाउकै छ है गाइस, म तपाईँहरूलाई देखाइदिन्छु। ए याकको टाउको यहाँ छ, टाउको सर र याक होटल है यो चाहिँ। ल यहाँ चाहिँ हेर्ने कथाको स्टिकर छ, मेरो स्क्रिन टाँस्छु म। ल गाइस याक होटलमा आएर अब हामी यहाँ चाउचाउ खाँदा है त, भोक लागिसक्यो मलाई त यार। हामी चाहिँ यहाँ चाइनाको रेड बुल ट्राई गर्दैछौँ है त। ल्याउ म फोर्छु। ल गाइस यो चाहिँ हाम्रो चाइनाको रेड बुल रहेछ होइन, यो चाहिँ हामी अब ट्राई गर्दैछौँ।
ए यहाँ यदि पऱ्यो भने हामी नम्बर दिनु छोराहरूको।
ए उता उता अर्को ठाउँबाट, अर्को ठाउँबाट फेरि उतै पाउँछ।
तर स्ट्रङ नहुँदो रहेछ यो।
हुन्न सब
ग्राभिटी चाहनु त चाइनाको Red Bull.
Okay guys, let's have Chinese Red Bull.
Red Bull. दुई चार बाहिर हानिदिन्छ नि, लाग्छ लाग्छ नि।
ल।
Not so.
खानु खानु खानु।
होइन ल।
खाना म लास्टमा भन्छु क्या।
भयो भयो।
आज चाहिँ हामी धोमा गएर बस्ने कुरो छ। अनि त्यहाँबाट चाहिँ हामी ज्याङ्ला पास पुग्छौँ। 5300 मिटरको हाइएस्ट मिटरमा पुग्ने भनेर हामी आश गरिरहेको छौँ। अब के भन्छ, यो चाहिँ असली याकको टाउको राखिरहेको हुँदो रहेछ। त्यही हो गाइस, अब अलि उता गएर ट्याक्क भेटौँ ल है त। पुग्ने भोलि ज्याङ्ला पास हो क्या?
ज्याङ्ला।
अँ, अनि हामी कहाँ गएर बस्दा ठिक हुन्छ भोलि? ज्याङ्ला पास अलिक नजिक परोस् क्या?
ए, नजिकै हो दोबाट त।
अँ,
यहाँदेखि मोला जति होला।
धोभन्दा अलिकति माथि होइन, ताक्सिङ पनि ताक्सिङ होइन?
धो बस्छ।
अँ, बाटोहरू झुक्किने त छैन होला नि है?
धोमै जाँदा हुन्छ। सिधै जानु।
हामी भनेपछि यता यता जानु पऱ्यो होइन?
सिधै जानु।
अँ।
कहाँनिर रोड छैन, रोड मतलब यहाँदेखि मोला पास उतापट्टि होइन?
हजुर।
माथिपट्टि लिएर जानु, साइनबोर्ड पनि छ।
अँ।
अनि त्यहाँदेखि गएर रोडै रोड छ।
अँ।
अनि उता एउटा त्यो के भन्छ, छोर्तेन भन्छ होइन, चैत्र।
अँ।
त्यहाँबाट यता।
यता यता लाग्नु पऱ्यो होइन? हस्, हुन्छ हुन्छ, हस्। हेलो भन, हेलो भन, welcome ओपर डोल्पा भन। अँ, कति कतिमा पढ्छौ नि तिमीहरू? तिमी हो?
एलकेजी।
राम्रोसँग पढ ल, जान्छु है। बच्चाहरू भेट्यो, कस्तो क्युट क्युट टाइपले बोल्ने क्या। यी यहाँ भविष्यको राइडर। सही सही, गालाहरू रातो रातो क्या यहाँको। मेरो साथीहरू कता गयो होला? बाइकवाला गयो, कता गयो? यता गयो के यता? दुईवटा बाइक थियो नि। ए हुन्छ। यता त गाइस प्राय चाइनिज बाइक नै हुन्छ क्या, सबै चाइनिज बाइक नै हो। यो स्कुल त वर्ल्डको सबैभन्दा अग्लो स्थानमा हुने स्कुल होइन? यो ठाउँ पनि अग्लो स्थानमा भएको स्कुल उस होइन ठाउँ है? ए हुन्छ हुन्छ ल। ओके गाइस, हिउँ परिरह यार, पुरै हिउँ परिरह, हेर्नु न। ओहो, 4400 हाइटमा होइन, पुरा 220 बाइक राइड गर्दैछु अनि हिउँ परिरह क्या। योभन्दा अमेजिङ एक्सपिरियन्स के हुन सक्ला लाइफमा? ए हेर्नु त कस्तो दामी हिउँ परिरह। सही हो, सही हो, सही हो। ल हेर्नु गाइस, डह्रो परिरहेको छ हिउँ। लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्न पाइरहेको छु यार। त्यो ज्याङ्ला पास जाने हो होइन? अँ, ज्याङ्ला पास। अँ, अनि आज चाहिँ हामी ज्याङ्ला पासभन्दा अलिक नजिकै गाउँमा बस्नु पऱ्यो क्या। धोमा गएर बस्दा ठिक हुन्छ? धोमा हो, अनि त्यहाँबाट ज्याङ्ला पास नजिक पर्छ।